सावित्रा भण्डारी एकेए साम्बा, उहाँले चाहिँ आज आफ्नो फेसबुक सोसल मिडियामा चाहिँ आफू 6-7 हप्तादेखि चाहिँ एसिएल एमसिएलबाट गुज्रिरहेको र आर्थिक सहयोगको लागि 80,000 युएस डलर, हाराहारीमा पनि 1 करोड 20 लाख नेपाली चाहिँ चाहिएको भनेर फ्यान्सहरूलाई, नेपालीहरूलाई सबैलाई चाहिँ रिक्वेस्ट गर्नु भएको छ। यो देख्ने बित्तिकै धेरै अब नेप्लिज फुटबल फ्यानहरूले चाहिँ कसरी एउटा नेसनल टिमको प्लेयरलाई चाहिँ कसरी यत्रो पैसा चाहियो? उहाँ चाहिँ अब न्युजिल्यान्डको क्लब वेलिङटन फोनिक्सबाट खेल्दै हुनुहुन्थ्यो। यत्रो पैसा चाहिँ कसरी चाहियो? मेडिकल इन्सुरेन्स छैन क्या हो भनेर चाहिँ सबै आश्चर्यचकित भयो केटा हो। एकाउन्ट ह्याक भएको हो कि स्क्याम हो कि यो के हो यस्तो भनेर सबैजनाले क्वेसन रेज, अफकोर्स क्वेसन चाहिँ रेज हुन्छ यस्तो देख्दा। अब उहाँले चाहिँ एन्फाले हेल्प गरेन, एन्फाले धेरै दिन सकेन, मैले यत्रो खेल्दा पनि एन्फाले जम्मा 5-7 लाख मात्र दिने कुरा गर्यो, पहिला आश देखायो गरिदिन्छु भनेर। पहिलाको एसिएल चाहिँ एन्फाले हेरेको थियो, अहिले चाहिँ हेर्दैन भनेर दुःख पनि अब व्यक्त गर्नु। अब एन्फाले चाहिँ कसरी हेरोस् त? एन्फा त पुरै फुटबल डेभलप गराउँदैछ नेपालमा, होइन? लिगहरू बनाउँदैछ, कति पैसा खर्च भइरहेछ, एन्फाको स्टेडियमहरू बनाइरहेछ, फुटबल त डेभलप भइरहेछ नि। एन्फाले त गरिरह नि, बजेटहरू सबै एन्फाले फुटबल ग्रास रुटतिरै लगाइरह, कतै खोजीतिर कहीँ पनि गएको छैन कि एन्फाको बजेट गएको छैन। त्यही भएर सावित्रा भण्डारीलाई गाह्रो छ, एन्फाले दिँदैन, यो चाहिँ आशा नराखे हुन्थ्यो सावित्रा भण्डारीले, होइन? अब फ्यान्सहरूले चाहिँ यदि 80,000 डलर राख्छ भने किन कतारकै हस्पिटलमा जानु त? यत्रो पैसा लाग्यो कि नेपालै आउनु, नेपालै राम्रो सस्तोमा ट्रिटमेन्ट गरिदिन्छ कि अब न्युजिल्यान्डकै लोकल हस्पिटलमा गर्नु। अब त्यहाँ न्युजिल्यान्डमा गर्ने बित्तिकै त्यहीँको क्लबले बेहोर्ने भयो। तर सावित्रा भण्डारीले चाहिँ अब आफूले पहिला नै एसिएलबाट गुज्रेको वक्तमा चाहिँ वहीँ कतारमा पहिला उहाँले एसिएलको त्यो ग्राफ्ट हाल्नु भएको थियो, त्यही ग्राफ्ट चाहिँ फेरि बिग्रिसकेको र अब कतारै ट्रस्टवर्दी लागेर चाहिँ उहाँले चुज गर्नुभएको छ कतारै जान। अब अफकोर्स एउटा पेसेन्ट भएर हस्पिटल गइसकेपछि एउटा डक्टर मन पर्यो, एउटा डक्टर अलिकति ट्रस्टवर्दी लाग्यो भने त्यहीँ जान मन लाग्छ मान्छेलाई। अफकोर्स मलाई पनि त्यही नै गर्छु म पनि, होइन? त्यही भएर चाहिँ साम्बाले न्युजिल्यान्ड पनि नगर्ने, नेपाल पनि आएर नगर्ने, तर एन्फाले चाहिँ हेल्प नगरेको र गभर्मेन्ट बडिजहरूले पनि हेल्प नगरेको भन्ने कुरा छ। अब गभर्मेन्ट पनि कहाँबाट गरोस् त? नेताहरूको किडनी सिडनी फेल भयो भने त गर्थे होला, विदेश पठाउँथे होला। अब फुटबलरहरू त गर्दैन अफकोर्स, होइन? एन्फाले पनि गर्दैन। एन्फा त बिजी छ, डेभलप गर्नमा बिजी छ एन्फा, नेपालको फुटबल सिस्टम। अब हेर, यस्तो छ फुटबलको अवस्था नेपालको। अब सक्नेहरूले सहयोग गर, नसक्नेहरूलाई त के भनौँ, जति हुन्छ सहयोग गर। अब there is nothing much to say केटा। अब comment down your opinion.